हेलो एभ्रिवान, हजुरहरूलाई फेरि अर्को नयाँ भिडियोमा स्वागत गर्दछु। अनि चाहिँ यो भिडियो चाहिँ 2083को लास्ट मन्थ सायदको हो यो चाहिँ। अनि मैले चाहिँ यी भिडियो खासै राम्रो भएन होला सायद कुनै, मैले चाहिँ यत्तिकै नर्मल भिडियोहरू यत्तिकै क्याप्चर गरेर राखिरहेको थिएँ। अनि किन यत्तिकै फाल्नु र अनि कहिले कसो सम्झना हुन्छ हेर्नलाई भनेर मैले यत्तिकै राखेको छु। यहाँ चाहिँ बाहिर पानी परिरहेको थियो अनि मौसम पनि कस्तो राम्रो देखिएको थियो नि त, त्यही भएर अनि भिडियो पनि गराएको थिएँ मैले। अनि हाम्रो घर अगाडि बरन्डामा चाहिँ हल्का फुल पनि फुलिरहेको छ क्या अहिले चाहिँ। अनि त्यो बेला त्यो टाइममा चाहिँ फुलिरहेको थियो। मैले चाहिँ एकदम पछि बनाएको छु यो भिडियोहरू चाहिँ, बनाएर राख्न लागेको छु। त्यतिखेर चाहिँ कस्तो राम्रो हरियाली भएको थियो। यहाँ चाहिँ बाबु बाहिर आएर यत्तिकै शीतल मौसम छ नि त, अनि मजाले खेलिरहेको थियो। अनि यसको पनि भिडियो बनाइदिन्छु भनेर मैले बनाउन लागेँ। अनि माथि चेयरमा चढ्ने अनि तल झर्ने यस्तै यस्तै गरिरहेको थियो, खेलिरहेको थियो। अनि यत्तिकै भिडियो बनाएर राखिदिएको छु। अनि यो यसकै यही दिनकै साँझ चाहिँ उसलाई चाहिँ अस्ति नै हाम्रो विश्वासले चाहिँ यहाँ उस बाबुलाई कार ल्याइदिनु भएको थियो। यो चाहिँ बल्ने लाइटहरू जल्ने खालको थियो कि यो बिगार्छ भनेर चाहिँ मैले यसलाई लुकाएर राखिदिएको थिएँ। अनि त्यो चाहिँ दराजमा लुकाएर राखेको थिएँ। अनि दराजमा फेरि कस्तो कस्तो गर्दा गर्दा चाहिँ मैले के गर्दा चाहिँ निकालेर यत्तिकै राखेको थिएँ। अनि भेट्टाइहालेछ कि। अनि रातभरि सुत्ला भन्दा चाहिँ यही कारलाई खोलेछ बजाएछ, खोलेछ बजाएछ, खोलेछ बजाएछ गरिरहेको थियो कि। अनि त्यसपछि भिडियो गरिदिएको मैले चाहिँ। सुत्नु त त्यस्तै हो, अब केही सामानहरू देख्यो भने त यस्तै हो कि प्र्याक पुरुक पारेर फालिदिन्छ नि त। यो चाहिँ कस्तो राम्रो लागेको थियो कि मलाई यो वाला कार चाहिँ, किनभने चाहिँ पुरा लाइटहरू पनि चल्ने अनि यो सबै यो यता त साइड साइडबाट पनि ओपन हुने, कस्तो रियल होला जस्तै फिल कारको त्यस्तो देखेको थियो। अनि त्यही भएर चाहिँ यो चाहिँ नदिउँ भयो, यसले बिगारिदिन्छ भनेर चाहिँ दिएको थिएन। कहाँबाट फेरि भेट्टाइहाल्यो नि, अब त्यहाँ राखेको थिएँ दराजभित्र, सामान झिक्दाखेरि चाहिँ निकालेर राखेको थिएँ होला मैले, अनि भेट्टाइहालेछ क्या। अनि यही गर्दा गर्दा रातभरि बस्यो। अब आफू पनि सुत्दैन, मलाई पनि सुत्न दिन्न, यस्तै छ के गर्नु, आमा भएपछि यस्तै हो, भए सुत्नु त टाइममा त छैन। अनि मैले चाहिँ अर्को दिनको यो भिडियो चाहिँ कपडा धोएको भिडियो गराउन लागेको थिएँ। अनि कपडाहरू चाहिँ मैले वासिङ मेसिनमै धुलाइसकेको थिएँ। अनि त्यसपछि यसलाई सुकाएर सुकाएको भिडियो गराउन लागेको थिएँ। अनि छिटो छिटो यहाँ त फेरि फटाफट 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 भएको देखिएको छ नि, मैले स्पिडमा गराएको थिएँ नि त। कहाँ स्पिड यतिको काम गर्न सक्ने भए त म त।
मैले चाहिँ कपडाहरू सब
हाम्रो यो वासिङ मेसिन चाहिँ पहिला चाहिँ उतापट्टिको साइडमा थियो, अहिले चाहिँ यता साइडमा सारेछौँ, किनभने पहिला यो टाइल्सहरू राखेको थिएनौँ, अहिले चाहिँ टाइल्स लगाइदिनु भएको छ। अनि कपडा धोएर सुकाउने सबै चाहिँ यतै गर्छौँ क्या अहिले चाहिँ।
सक्नुहुन्छ चकचक गरेर बसिराख्नु भएको छ यहाँ। अब कपडा सुकाउनु भनेर आएको यहाँ हेर्नु त, भगवान् कति चकचक गर्नुहुन्छ, कति चकचक गर्नुहुन्छ। आयो नि, हेलो गरिदियो नि त नि, हेलो गरिदियो नि त, छिटो हेलो, यता हेलो गरिदियो भने त, हेलो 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 भन न छिटो। हावा हावा भन्छ, how are you? आयो मामा, आयो। ल्याइन चाहिँ माम खाना, उठ, माम खान जाने कि नजाने? वाइ आइज म गएँ। कहाँ हो घर तल? माम खाने हो, भात खाने हो। भात चाहिँ म रेडी बनाएर राखिसकेको छु। होइन, अब माम खाने कि नै? खाने कि नै?
यहाँ चाहिँ बाबुले मलाई हर्लिक्स दिनु भनेर चाहिँ माग्न आएको थियो, मैले पहिल्यै दिएको थिएँ। अनि त्यसपछि यसलाई तङ गर्नको लागि यसलाई चाहिँ यत्तिकै बोलेर खासै राम्रोसँग बोल्न आउँदैन नि त बाबुलाई। अनि त्यसपछि त्यही भएर यत्तिकै तङ गरेर राखेको थिएँ। अनि फेरि ल त दिन पऱ्यो भने फेरि बोलाएर हर्लिक्स झिकेर दिन लागेको छु मैले चाहिँ यहाँ। अनि ल लास्टमा चाहिँ पायो, दिएँ। अनि त्यसपछि कति खुसी भएर खाँदै यिनीहरू छ। हर्लिक्स चाहिँ बाबुले चाहिँ फुक्कावाला खान्छ कि दुधहरू हालेर खान मान्दैन, दुधै खान्न। अनि यत्तिकै दिन्छु, कहिले कसो सर्किन्छ कि भनेर डराउनु पर्ने कि। अनि कोही उता गएर सेन्टेन्समा गएर पानी हालेर पो आएछ कि, यस्तो चकचक गर्छ, के गर्नु, एकैछिन आँखा झिमिक्क गर्न पाउने पाइन्न भनौँ न। के के गर्छ के के गर्छ, चकचक पनि पानी चलाउने, यताउति सामान फाल्ने। हे भगवान्, कहिले ठुलो हुन्छ र भन्ने जस्तो फिल भइसक्यो नि। चकचक त सेकेन्ड सेकेन्डमा चकचक गर्छ क्या।
Happy New Year. Ayan. Ayan. जाऊ न। योगा गर्नु लाग्यो आयन। ह्याप्पी न्यु इयर हजुरहरूलाई सबैलाई, मेरो युट्युब फ्यामिलीहरूलाई। अनि यता हुनुहुन्छ मेरो छोरो, बिहान बिहान यस्तो चकचक गर्नुहुन्छ। मुख पनि कस्तो भइरहेको मेरो त। बिहान त अलिअलि चिसो चिसो हुन्छ क्या। यहाँ आउन, यहाँ आउन, यहाँ आउन, यहाँ आउन भनेको छिटो यहाँ आउन, छिटो आइज न यहाँ। कस्तो अटेरियो क्या, बाँदर जस्तो गर्छ क्या। बिहान बिहान चिसो चिसो मौसम छ, अलिक गर्मी हुन्छ, ट्याक्क घाम लाग्यो भर्खर। अनि हामी चाहिँ यहाँ छौँ बाहिर, मेरो छोरो चाहिँ यहाँ चकचक गरिरहेको छ। हजुर हजुर, आज म गएँ, छिटो छिटो। न्यु इयर भन्दा नि त, happy new year, happy new year. Bye bye होइन के, न्यु इयर हो। ह्याप्पी न्यु इयर भन्दा त बाई भनिदिन्छ त हौ, के साह्रो हौ। आयन के चाहियो?
यहाँ चाहिँ भित्र गएर सामानहरू मिलाउनु थियो। अनि बाबुले त यता भित्र जाम भन्ने लगेको थियो। अनि म चाहिँ भर्खर उठ्नु होइन, कामहरू भ्याएर बाबु सुतिरहेको थियो नि त। अनि मैले बिस्तारा पनि उठाएकै थिएन क्या, यत्तिकै छ। अनि त्यसपछि भिडियो यसो गराउँदै थिएँ। अनि मेरो फेस पनि देखाइदिएँ मैले। अनि यहाँ चाहिँ बाबुलाई यत्तिकै भुलाउनको लागि मैले यहाँ राखेर भिडियो बनाइरहेको थिएँ। अनि पानी चलाइरहेको थियो कि, धेरै पानी चलाएर हैरान के, कपडा पनि सेकेन्ड सेकेन्ड चेन्ज गर्नुपर्ने, अनि भुलिरहेको थिएँ, फेरि गयो उतै। यहाँ चाहिँ मैले बाबुलाई ग्राउन्डमा लिएर आएको थिएँ, ग्राउन्डमा खेलाउन। ग्राउन्डमा खेलाउनु भन्ने धुलो मैलोमा लट्टे लटपट्टि गर्छ, के गर्नु। त्यही पनि बच्चाहरूलाई चाहिँ बाहिर एकछिन भए पनि खेलाउन लैजानुपर्छ, किनभने घर बस्दा बस्दा झ्याउ मान्छन् क्या। हाम्रो बाबु त झन् घर माथि माथि राख्छौँ नि त, तल खासै बस्दैनौँ, तल्लो फ्ल्याटमा, माथि नै फ्ल्याटमा बस्छौँ। अनि त्यसपछि माथि नै थुनेर राख्ने बानी भएर साँझतिर हिँड्ने बानी लाग्यो भने लाएको छ नि त बाबुलाई। अनि त्यसपछि आफ्नो टाइममा चाहिँ अब लैजाने, साँझ साँझ भयो भने चाहिँ अब लैजान्छ भनेर चाहिँ जुत्ता सुत्ता लिएर हिँडिहाल्छ क्या। अनि जुत्ता सुत्ता लगाएर यसो ग्राउन्डतिर लियो, शीतल शीतल हावा पनि चल्छ, एकछिन माइन्ड फ्रेस पनि हुन्छ, केटाकेटीहरू खेलेको देखेर रमाइलो पनि लाग्छ। अनि बाबु पनि हल्का खेल्छ।
यो भिडियो फेरि न्यु इयरको दिनको साँझको हो। म यो भिडियोहरू पनि मैले कहिले कता कहिले कता कहिले कहिले खिचेर राखेको हुन्छ नि त, एकैचोटि एकैचोटि हालिदिन्छु नि त। म सबै एकै दिनको मात्र भिडियो हाल्दैन क्या, कहिले कहिले कहाँको कहिले कताको भिडियो हुन्छ, एकै त्यही दिनको मात्र भिडियो खिचेर नि हाल्न अल्छी लाग्छ क्या। म त झन् गर्मी टाइम लाग्यो भने चाहिँ झन् ए भिडियोहरू त मलाई केही गराउनु मन लाग्दैन, कति पसिना मात्र आयो भन्छ नि। आएन होला, आएन पनि त्यस्तै पसिना आएको कि त्यहाँ हेर्नु न, बल्ल वैशाखको 1 गते हो नि त यो भिडियो बनाउने टाइममा चाहिँ यस्तो गर्मी भइसक्यो नि, साँझ पख पनि यति पसिना आएको भने सम्झिनु न कति गर्मी छ अहिले यहाँ। गर्मी त अहिले त बहुतै हुनेछ। अहिले पोहोर चाहिँ यस्तो भएको थियो कि पोहोर चाहिँ गर्मी त गर्मी थियो पोहोर पनि, तर पानी परेर होला हराभरा भएको थियो, तर अहिले पानी परेन हाम्रोतिर, त्यही भएर त्यस्तो हरियाली पनि छैन, सुक्खा सुक्खा नै छ। पानी चाहिँ पर्ला नि अब, वैशाख त बल्ल लाग्यो, अब वैशाख जेठ असारतिर कति पानी पर्ने त्यो त अब के थाहा, तर अहिले चाहिँ पानी परेको छैन, त्यही भएर ग्राउन्डहरू पनि हरियाली छैन। तर हल्का हल्का पऱ्यो। पहिला अस्तिको यो चैतमा पानी पर्थ्यो नि त, त्यही भएर हल्का हल्का मुनाहरू पलाएको थियो, हरियाली खालको छ हरियाली, तर पोहोरको जस्तो त्यस्तो हरियाली छैन। अनि बाबु चाहिँ खेलिरहेको थियो। अनि यो हाम्रो बाबुलाई चाहिँ खासै साइकल चलाउन आउन्न के, त्यही भएर नि मैले साइकलै लैदिन्छु बाबुलाई आजकल चाहिँ वा यो उसमा साँझको उसमा। अनि यताको साइडको बाबु छ, बाबुसँग सँगै लैजान्छु। अनि मजाले खेल्छ कि यिनीहरू साइकल। अनि त्यो बाबु चाहिँ पर्फेक्टली जाने हो कि मजाले चलाउँछ। ऊ त हाम्रो बाबुभन्दा एक वर्ष जेठो हो, त्यही पनि जेठो कान्छो भए पनि सिक्नु पर्ने, त्यति साह्रो सिकेन क्या। अनि यो खुट्टा उसवाला पनि छैन क्या बाबु साइकलमा चलाउने। अनि यो सबैले यो साइकलमा खुट्टा छैन किन छैन किन छैन भन्छ क्या यो त्यो ग्राउन्डमा लैजाँदा बच्चाहरूले चाहिँ। हाम्रो बाबुलाई त्यो साइकलको त्यो घुमाउने चक्काहरू चाहिँ उसलाई आउँदैन, त्यही भएर नै यसलाई सिकाउन भनेर नै यो वाला यस्तो खुट्टा नवाला ल्याइदिएको। अनि यो त मजाले चलाउँछ आफै, पहिलाभन्दा चाहिँ अलिक मजाले चलाउँछ, किनभने पर्फेक्टली जान्ने भयो होइन। त्यही पनि यताउता पल्टिँदै फेरि भन्दा भन्दा पल्टिहाल्छ कि नयाँ नयाँ भएर होला क्या त्यो त्यस्तो राम्रोसँग आउँदैन नि त। अब त्यही भएर दिनदिनै बानी पार्नु पऱ्यो, अनि मजाले सिक्छ होला। त्यही भएर छिट्टै त्यही भएर लिइदिएर दिनदिनै फेरि पहिला पहिला सुरु सुरुमा लिएर आउनुभएको थियो, त्यतिखेर चाहिँ म ल्याइदिनँ क्या, यो खेल्न जान्दैन क्या भनेर म घरमै राखिदिने। अनि घरमा राखिदिएर फेरि अब एकछिन यता यता मात्र घुराउँदाखेरि नजान्दो रहेछ क्या बच्चालाई। अनि फेरि ल अब त म लैदिन्छु भनेर फेरि ग्राउन्डमा लैदिनु पऱ्यो भनेर यसो बोकेर ल्याइदिन्छु। बोकेर भन्दा अलिक बाटो ठाउँ ठाउँमा चाहिँ बोकिदिन्छु नसकेको ठाउँमा, अनि त फेरि हिँड हिँड भनेर लिएर आउँछु क्या। अनि मजाले लिएर आउँछ आजभोलि चाहिँ। त्यही हो, कता कता कतिखेर कतिखेर नसकेर प्लात्त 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 लड्छ, अनि उठाउन पनि जान्न, आफै उठाएर आफै खेल्छ क्या। त्यो देख्दाखेरि चाहिँ रमाइलो लाग्छ। त्यहाँदेखि कति लड्छ क्या लड्न फेरि त्यो के भन्छ नजानेर बल्ल बल्ल सिकाउने हो नि त, त्यही भएर लड्दै खेल्दै लड्दै खेल्दै गरिरहेको छ। यहाँ चाहिँ उताबाट आइरहेको थियो, अनि फेरि मसँग म बसिरहेको थिएँ नि त्यही भएर तल यहीँ ठोक्की गयो नि। अब फेरि यस्तै गरेर जिन्दगी गइरहेछ। अहिलेको यो नयाँ वर्ष पनि यही बच्चाहरू हेरेरै गयो मेरो चाहिँ। अनि यताउति कतै घुम्नु गएन, यत्तिकै घरै बसेर बच्चाहरू हेर्ने, बच्चाहरूसँग खेल्ने गरेर जिन्दगी चलिरहेछ मेरो त। हजुरहरूको कस्तो भइरहेछ? घुम्न जानुभयो होला न्यु इयरमा? हाम्रो त यस्तै छ। हजुरहरूलाई नयाँ सालको शुभकामना छ। ढिलै भए पनि म ढिलै राखिदिन्छु यो भिडियोहरू। अब बनाउँदाखेरि पो अब त्यही दिनै बनाइन्छ, तर राख्दाखेरि अब एडिट गर्नु पर्यो, यताउति गर्दा गर्दै के हुन्छ कस्तो हुन्छ, कहिले अल्छी लाग्छ कहिले निद्रा लाग्छ। बच्चा हुने भएपछि त बच्चालाई पनि टाइम दिन पर्यो, आफूलाई पनि टाइम दिन पर्यो, घरको काम पनि गर्न पर्यो भन्ने बित्तिकै केही कुरा हुन्न क्या।
अब कहिले कसो चाहिँ यसो टाइम मिल्यो, मजाले मिल्यो भने चाहिँ मैले भिडियोहरू एडिट गरेर हालिहाल्छु। तर म टाइम मिले पनि अल्छी लाग्ने के, भिडियोहरू एडिट गर्न अल्छी लाग्ने, अनि त्यस्तै हुने के, अनि त्यत्तिकै त्यत्तिकै राखिदिने, अनि फेरि स्पेस फुल हुन्छ, अनि त्यही भएर फेरि फटाफट गरेर म भिडियो हालिहाल्छु। अनि यहाँ चाहिँ हाम्रो के अरे उस के अरे मदर्स डे पनि थियो नि त। अनि यहाँ चाहिँ हाम्रो नानीले भिडियो बनाले मम्मीलाई टिका सिका लगाइदिनु भएको छ। मैले ढिलो ढिलो भिडियो अन गरेछु, अनि टिका लगाइदिएको चाहिँ भन्न नै भ्याएन छु कि। अनि मैले चाहिँ यहाँ नानीलाई भिडियो गराइदिनु है भनेर चाहिँ मैले चाहिँ टिका लगाइदिनु लगाएको यहाँ चाहिँ। अनि त्यहाँ बाबुले फेरि पुरा कुसनहरू बिगारेको रहेछ, अनि मिलाउँदै हुनुहुन्छ मम्मीले। अनि हाम्रो बाबु चाहिँ त्यहाँ लड्डु लिएर आएको, त्यहीँ थपक्कै कुरेर बस्यो के। मिठाई खान भनेपछि त भगवान्, हाम्रो बाबुलाई त कसले सक्छ र। मिठाई त फेभरेट, मिठाई केक जे पनि के, खाना फेरि खाना खान दिनुपर्छ, फेरि खाना नखाँदै खान्न के। अनि यहाँ चाहिँ म त्यो अब टिका लगाइदिएँ, अनि त्यहाँ गिफ्ट पनि थियो ल्याइदिएँ, त्यो पनि दिएँ। अनि चाहिँ मलाई पनि टिका लगाइदिनु भन्दै हुनुहुन्थ्यो, तिमी पनि त म मम्मी हो भनेर अब टिका लगाउन भन्दै हुनुहुन्थ्यो। अनि मेरो बाबु चाहिँ कहाँ मान्छ त नि, छोराको जात भएर हो कि क्या, छोरी भए त अलिक ज्ञानी हुन्थ्यो। मेरो छोरा त लास्टै हरामी छ नि भगवान्, के गर्नु लाग्यो भने चिच्याइहाल्छ। त्यो भन्दै थिएँ नि मैले, केही गर्न लाग्यो भने त चिच्याइहाल्छ, केही गर भन्यो भने पनि चिच्याइहाल्छ। ए भगवान्, आफ्नो मन मर्जी भयो भने मजाले खुसी हुने, नत्र भने नखुसी हुने, यस्तो हुन्छ नि छोराछोरी भएपछि। यस्तै छ, छोराछोरीलाई हेर्दाखेरि हाँसो लाग्छ। अनि त्यो चाहिँ दिउँसो भइसकेको थियो नि त, खाना खाएर हामी चाहिँ सुतेको थियो। अनि भर्खर उठेँ म, साँझ साँझ भइसकेको थियो।
यो हेयरकट चाहिँ मैले हानेको है, खतरा बबालै देखियो नि फेरि। आयन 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 आयन, यता हेर त, यता हेर न, छिटो यता आउन गालु। ल ल ल ल ल, नआइज न, जा। अहिले मेरो बाबुलाई कसले हो? कस्तो खतरा देखियो नि हेयरकट त अहिले। होइन आयन?
यहाँ चाहिँ मैले जुत्ता चप्पलहरू धुन लागेको थिएँ, अनि पानी भरिरहेको थिएँ। अनि बाबु चाहिँ त्यही पानीमै खेलेर भुलिरहेको छ कि। अनि मैले चाहिँ मजाले जुत्ता चप्पलहरू धोएँ। अनि त्यसपछि त्यहाँ पुरै फिजै फिज भयो नि त। अनि फिज फिज भएपछि त यही बेलामै मैले यहाँको पुरै सफा गर्छु भनेर पानीहरू पनि हालेँ, झाडु पनि लगाएँ। अनि मजाले सनक्क पारेँ। अनि सनक्क पार्दा पार्दै अब फेरि बाबु पुरै भिजिसकेको थियो नि। अनि त्यसपछि जुत्ताहरू धोएर यसलाई नुहाइदिएँ। अनि त्यसपछि पछाडि हेर्न गएको त यस्तो मजाको सनफ्लावर फुलिरहेको क्या प्यालै। अनि त्यतातिर भैँसीहरू चराएर।